नमस्ते, म भरत दाहाल। अमेरिकी साम्राज्यवादी र युरोपियन साम्राज्यवादीहरूले सायद सपनामा कहिले पनि देखिन्छ भन्ने कल्पना नगरेको, यस्तो होला भन्ने त सोच्दै नसक्ने घटनाहरू इरान युद्धमा देखा पर्न थालेका छन्। अब यी घटनाको सङ्केत उनको निर्णायक पतनको सङ्केत हो यो। जस्तो पतनका धेरै सङ्केत हुन्छन्, आर्थिक सङ्केतहरू हुन्छन्, राजनीतिक सङ्केतहरू हुन्छन्, सामाजिक सांस्कृतिक सङ्केतहरू हुन्छन्, आन्तरिक अन्तर्विरोधका सङ्केतहरू हुन्छन्। तर तीमध्ये जो सैन्य क्षेत्रको सङ्केत हो, युद्धमा विशेष गरेर कसैसँगको लडाइँमा जित र हारको सन्दर्भमा जो सेनासँग सम्बन्धित सङ्केत हो त्यो निर्णायक हुन्छ र त्यसले नै कुनै पनि शक्तिको भविष्य निर्धारण गर्छ। अमेरिकाको एउटा शान थियो, त्यो सबैले बुझेको कुराहरू उनले पनि भन्ने गरेको। त्यसो त पश्चिमाहरूको सैन्य शक्ति भनेको हामी एउटा कुरा बुझिरहेछौँ, बुझौँ राम्ररी। मैले धेरै पहिले केही भिडियोहरू बनाएको थिएँ। पश्चिमाहरूको सैन्य शक्ति भनेको सामुद्रिक शक्ति हो र पश्चिमी सभ्यता सामुद्रिक सभ्यताबाट विकास भएको छ। उनी जहाजबाट जब यो 15औं शताब्दीबाट बाहिर निस्किन सुरु गरे, होइन, अमेरिका खोज्यो भने युरोपियनहरूको कुरा, उनी अफ्रिका गए, एसियातिर आए, चारैतिर आए। त्यो सबै बाटो समुद्र थियो। जति लुटे विभिन्न संसारका देशहरूलाई त्यो समुद्री बाटो भएर लुटे। अनि उनको लगभग लगभग पछिल्लो कालमा पनि सबै शक्ति विस्तार हुँदै गयो सामुद्रिक क्षेत्रमा र समुद्रको लडाइँ नै उनको विजयको सबभन्दा ठुलो चाहिँ कथा हो। उनले समुद्रबाटै युद्ध जितेका छन्, स्थल युद्धमा उनले जितेका छैनन्, स्थल युद्धमा उनीहरू कमजोर छन्। र अब त्यसैले सामुद्रिक शक्तिलाई उनले आफ्नो मुख्य सैन्य शक्ति मान्छन्, त्यसको मेरुदण्ड मान्छन्। त्यसमा पनि अमेरिकाको कुरा गर्ने हो भने विमानवाहक पोतहरू अमेरिकाको शान, सामुद्रिक शक्तिभित्र पनि विमानवाहक पोतहरू अथवा चाहिँ दर्जनौँको सङ्ख्यामा लडाकु विमानहरू, हेलिकप्टरहरू, राडारहरू, मिसाइलहरू र जस्तो इलेक्ट्रोनिक वारफेयरका सामानहरू लिएर हिँड्ने जुन पोत हो त्यो पोत नै अमेरिकाको शान हो, सबभन्दा ठुलो शान हो। उनले त्यो भन्दै आएका थिए। र अमेरिकामा निकै चर्चित विमानवाहक पोतहरू छन्, जस्तो अब्राहम लिङ्कन, गेराल्ड फोर्ड, त्यसपछि अर्को छ जर्ज बुश। म यिनैको कथा आज चाहिँ अलिकति सुनाउन खोजेको छु। अमेरिकाका जुन यिनी पोतहरू अथवा अमेरिकाको जुन सैन्य प्रविधि हो, जसको कुनै चुनौती छैन भन्ने विश्वास गरिन्थ्यो दुनियाँभरि र यिनको अपराजेयताको परिकल्पना गरिन्थ्यो, तिनै साधनमाथि इरानले धमाधम हमला गरेर क्षतिग्रस्त बनाइरहेको छ। र युद्धको इतिहासमा, अमेरिकाको युद्धको इतिहासमा पहिलो पटक आजसम्म कसैले आँखा लगाउन नसकेका, नछोएका साधनहरू इरानको मिसाइलको शिकार भएका छन्, जुन सम्भव मानिँदैन थियो, सम्भवै मानिँदैन थियो। अमेरिकाका विमानवाहक पोतहरू माथि हमला इरान र के रुस र चीनले पनि गर्न सक्छ भन्ने विश्वास यिनीहरूलाई थिएन। किन त्यो विमानवाहक पोतमाथि त्यत्रो तयारी हुन्छ, त्यति साधन हुन्छ। प्रतिरक्षा प्रणाली जस्तो थाड भयो, पेट्रियट भयो, हामी भन्छौँ नि इजरायलको चाहिँ आइरन डोम भयो, रुसको S-400, S-500 आदि इत्यादि जो कुराहरू छौँ, यो प्रत्येक हमला कसैले गर्यो भने त्यसलाई रोक्ने सिस्टमदेखि लिएर हमला गर्ने सारा हतियारले भरिभराउ हुन्छ विमानवाहक पोत। लिङ्कनमाथि हमला गर्यो 12 मार्चमा, 4वटा मिसाइल हान्यो। अमेरिकाको बेइज्जती यस्तो हुन्छ नि, जस्तो यो विमानवाहकको पोतको जो मैले कथा भने नि, यो अमेरिकाका शान हुन्। त्यस कारणले यहाँ एउटा बाहिर दुश्मनले पठाएको कुनै एउटा लट्ठी सानो गुलेली मात्रै आइपर्यो भने पनि त्यो अमेरिकाको निम्ति असाध्यै ठुलो बेइज्जती हो र उसको इज्जत, उसको कथित गौरव पुरै चकनाचुर भएर जाने कुरा हो। त्यसकारणले चारवटा मिसाइल इरानले हान्यो, 3जना मान्छे मरे, अमेरिकनहरू मरे, तर अमेरिकाले त्यसलाई खण्डन गर्यो। खण्डन गर्यो, सकेसम्म लुकाउन खोज्यो, किन त्यो हो भनेर बाहिर गयो भने अमेरिकाको केही पनि बाँकी रहन्न। त्यो युद्धपोतमा जो चाहिँ लिङ्कन भन्ने नामले 90वटा लडाकु विमानहरू त्यसमाथि राख्न सकिन्छ, 90वटा। त्यो एउटा चाहिँ एयरपोर्ट जस्तो हो, त्यो हामी जो एयरपोर्ट भन्छौँ नि त्यस्तै एयरपोर्टकै आकारको एउटा जहाज हुन्छ, त्यही माथि जहाजहरू चाहिँ उत्रिन्छन्, त्यहीँबाट उड्छन्, अरू सबै हतियार त्यहीँ हुन्छन्, बङ्कर हुन्छन्, लुक्ने बङ्कर पनि हुन्छन्, सारा चिज हुन्छन्। झनै झनै जस्तो हाम्रो यहाँ हामी विमानस्थल भन्छौँ नि, यस्तै आकारका तिनी पोतहरू हुन्छन्। 90वटा त लडाकु विमान त्यसमाथि अड्डिन मिल्छ, ल्यान्ड गर्न र उड्न मिल्छ। त्यस्तै सङ्ख्यामा हेलिकप्टरहरू, राडारहरू, मिसाइलहरू र डिफेन्स सिस्टमहरू अब्राहम लिङ्कनमा पनि थिए। र इरानी मिसाइलले त्यो जाम भयो, काम गर्न नसक्ने भयो। त्यसपछि अमेरिकाले त्यसलाई पछाडि हटायो, त्यो धेरै टाढा भाग्या छ अहिले, होइन? किन इरानले अब पुरै डुबाउँछ भन्ने उसले बुझ्यो र अर्को चारवटा मिसाइलको मारले ऊ अब राम्ररी काम गर्न नसक्ने हालतमा पुग्यो। अब्राहम लिङ्कनको कथा जो अकल्पनीय कुरा मानिन्थ्यो, यो हमलाभन्दा अगाडि अकल्पनीय कुरा मानिन्थ्यो। अनि अर्को अचम्म, अब्राहम लिङ्कनभन्दा राम्रो भनिएको, अझ राम्रो र सायद अमेरिकनहरूका जो विमानवाहक पोतहरू छन् तीमध्ये सबैभन्दा राम्रो उत्कृष्ट श्रेणीको गेराल्ड फोर्ड माथि हमला भयो फेरि। अब त्यसमा आगो लाग्यो। अमेरिकाले यो पनि स्वीकार गरेको छैन। भनेको के छ भन्छ भने, हमला स्वीकार गरेको छैन, भनेको के छ भन्छ भने कुनै प्राविधिक कारणले, जहाजभित्रकै कुनै प्राविधिक कारणले अलिअलि आगो लाग्न खोजेको मात्रै स्वीकार गर्यो। तर समाचारहरूमा उसले के पनि भन्छ, उही चोरको कुरा काटी पनि मिल्दैन भने जस्तो, त्यो आगो लागेपछि त्यहाँका सबै सैनिकहरू भागेर बङ्करमा लुक्न गए भन्छ। आगो लागेर स्वाभाविक रूपमा अथवा जहाजभित्रकै कुनै प्राविधिक समस्याका कारणले आगो लागेर सैनिकहरू बङ्करमा लुक्न जाँदैनन्। बङ्करमा लुक्ने भएको त हमला भएपछि हो। बङ्करमा लुक्न गए भन्ने अमेरिकनहरूको भनाइले नै त्यहाँ चाहिँ प्राविधिक रूपमा आगो लाग्यो भन्ने कुराको खण्डन गर्छ। इरानको हमला अब यो पनि उसले लुकायो, अब्राहम लिङ्कन जस्तै यो पनि त्यसले लुकायो। यसमा 75वटा लडाकु विमान, इलेक्ट्रोनिक वारफेयरको व्यवस्था, सपोर्टिङ वाकरहरू, हेलिकप्टर आदि इत्यादि, राडार साडार सबै यसमा पनि जम्मै हुन्थे। सङ्ख्याको हिसाबले लिङ्कनमा 90वटा लडाकु विमान र गेराल्ड फोर्डमा चाहिँ 75वटा लडाकु विमान अट्न सक्ने मैदान छ जहाजमाथि। दोस्रो समाचार, र यो दुईटा समाचारले अमेरिकाको सैन्य श्रेष्ठता, त्यो पनि सामुद्रिक सैन्य श्रेष्ठताको कथा चकनाचुर भयो। जसरी इरान युद्धले यिनका डिफेन्स सिस्टमहरू, प्रणालीहरू, रक्षा प्रणाली जस्तो आइडिएफ के अरे चाहिँ आइरन डोम इजरायलको, अमेरिकाका पेट्रियोट, थाड, दुनियाँभरि कुराहरू थियो नि, जसरी चकनाचुर भए, जस्तो इरान द्वन्द्वमै के अरे चाहिँ युक्रेन द्वन्द्वमै थाड र पेट्रियोटका हावा निस्किसकेका हुन् जम्मै, रुसले निकालिदिएको। अहिले इरानसँगको युद्धमा त लगभग स्वाहा नै भए। यसरी स्वाहा बनायो इरानले कि त्यहाँ प्रतिरक्षा प्रणाली नै नभएको स्थिति पैदा भएपछि अमेरिकाले दक्षिण कोरियामा तैनात गरेको थाड प्रणाली झिकेर, त्यहाँबाट झिकेर मध्यपूर्व ल्याउँदैछ, ल्याउने घोषणा गर्यो। भने उत्पादन गर्ने सामर्थ्य पनि छैन, त्यसको निम्ति टाइम पनि लाग्छ। अन्यत्र तैनात गरेका प्रणालीहरू झिकेर मध्यपूर्व लग्नुपर्ने अवस्था आएपछि अमेरिका मध्यपूर्वमा कुन हालतमा छ भन्ने कुरो त्यसबाट बुझिन्छ।
अब यो गेराल्ड फोर्ड भयो। अनि त्यसपछि 13 मार्चको अर्को गजबको समाचार आयो, इरानको चमत्कार। गजबको समाचार के आयो भन्छ भने इराकको सिमानाभित्र मिलिसियाहरूले, इरान समर्थित मिलिसियाहरूले भन्ने समाचार आएको छ। अमेरिकाको एउटा तेल ट्याङ्कर भनेको जहाज हो, रिफ्युलिङ जहाज हो यो। यो के हुन्छ भन्छ भने जस्तो लडाकु विमानहरू जो आकाशमा हुन्छन् उनको तेल सकिन्छ, तेल सक्यो भने अब त्यो जमिनमा ल्यान्ड गरेर त साध्य हुँदैन, आकाशमै तेल भर्नु पर्यो। त्यस कारणले आकाशमै तेल भर्नको निम्ति केही जहाजहरू खटाइएका हुन्छन्, रिफ्युलिङ गर्ने ट्याङ्करहरू, जहाजहरू, यिनी जहाजै हुन्, जहाजभरि तेल हुन्छ। अनि जुन लडाकु विमानको तेल सकिन्छ त्यो आकाशमा गएर उनले तेल भरिदिन्छन्। KC 135 नाम गरेको एउटा तेल ट्याङ्करलाई इराकी मिलिसियाहरूले खसालिदिए। CNBC का अनुसार 13 जना अमेरिकन सैनिक त्यहाँ मारिए। तर अमेरिकाले यो स्वीकार गर्दैन। अमेरिकाले के भन्छ, क्र्यास भयो भन्छ, मान्छे मरेको स्वीकार गर्दैन, क्र्यास भएको, दुर्घटना भयो भन्छ, होइन, अरूले खसालेको भन्दैन। तर इराकको एउटा मिलिसियाले यो जिम्मा लियो, हामीले खसालेको पनि यसले जिम्मा लियो। अब यसले के देखाउँछ यो तिनवटा घटना, म तपाईँहरूलाई तिनवटा घटना भन्छु। जस्तो दुईटा विमानवाहक पोतमाथिको इरानी प्रहार र यो जो चाहिँ ट्याङ्कर जहाज हो यसमाथि मिलिसियाको हमला र उल्लेखनीय रूपमा क्षति, जहाज त खस्यो नै सिद्धियो, 13 जना सैनिक मरेपछि कुरै खतम। अब यसले अमेरिकाको प्राविधिक श्रेष्ठता कहाँ रहेछ भन्ने कुरा देख्यो, अथवा त्यसको भन्दा शक्तिशाली प्रविधि अरूका हातमा पनि रहेछ र अमेरिकाले जुन चिजलाई आफ्नो सैन्य श्रेष्ठताको पर्याय ठान्छ ती वास्तवमा सबै झुट र भ्रामक कुरा रहेछन् भन्ने कुरो यो तिनवटा घटनाबाट पुष्टि भयो। र यसले अमेरिकाको हैसियत पनि खसायो। अब उसलाई विश्वास गर्नेहरू पनि डगमगाए। अब अमेरिकाको यस्ता खालका चाहिँ लडाइँका साधनै जब सुरक्षित छैनन्, यसको भर परेर अब कसरी बाँचिन्छ, एउटा त्यो मनोविज्ञान बन्दै गयो। र तेस्रो, यसको बजारमा ठुलो सङ्कट देखा पर्न थाल्यो। जस्तो यो KC 135 भन्ने जो इन्धन भर्ने ट्याङ्कर हो, यो पनि कसैले खसाल्न सक्दैनन् भन्ने थियो र अमेरिकाको इतिहासमा पहिलो पटक हो यस्तो ट्याङ्कर खसालिएको, पहिलो पटक हो, यत्रो मार खाएको छ। त्यस कारणले दुनियाँले यो ट्याङ्कर किन्ने छैन, किन ट्याङ्कर सुरक्षित रहेनछ, आफ्नो बचाउ गर्न सक्षम रहेनछ भन्ने कुरा यसले पुष्टि गर्यो। बजार पनि चाहिँ नराम्रोसँग चाहिँ मारमा पर्यो, अमेरिकाको हतियार बजार नराम्रोसँग मारमा पनि पर्यो, इज्जत पनि गयो, शान पनि गयो, धेरै ठुलो नोक्सानी इरान युद्धबाट निकै ठुलो नोक्सानी अमेरिकाले बेहोरिरहेको छ। र यसैबीच अर्को एउटा समाचार आएको छ र अर्को सनसनी मचिएको छ। अब इरान हुँदा हुँदा कहाँ गयो भन्छ भने इरान त एकन्ताको नेपालमा थियो नि त, बच्चा बच्चीलाई तर्साउनुको निम्ति राति केही मान्छेहरूले भन्ने गर्थे, ऊ माओवादी आयो भन्थे, चुपलाग माओवादी आयो भन्थे। अब अमेरिकामा ठ्याक्कै यही स्थिति आयो, इरान आयो, इरान आयो, अमेरिकाभित्र लौ इरान आउने भयो। अब त्यो हालतमा अमेरिकनहरू पुगे। को अमेरिकन पुगे? सर्वसाधारण मात्र होइन, अमेरिकाको सत्ताका सबैभन्दा जिम्मेवार निकायहरू। यस्तै एउटा रिपोर्ट सार्वजनिक भयो अहिले। अमेरिकामा FBI भन्ने एउटा गुप्तचर संस्था छ, अमेरिकाभित्र काम गर्ने आन्तरिक रूपमा। त्यसले गरेको अनुसन्धान जसमा CIA पनि संलग्न छ भनिएको छ, तर अनुसन्धान FBI को हो। त्यसले एउटा रिपोर्ट सार्वजनिक के गर्यो भन्छ भने इरानले क्यालिफोर्नियामा कुनै हमला गर्न सक्छ, त्यस्ता केही सङ्केतहरू छन् भनेर FBI ले रिपोर्ट जारी गर्यो। यसले ठुलो चाहिँ तपाईँको आतङ्क खडा गरेको छ अमेरिकामा। र यो रिपोर्टले के देखाउँछ भन्छ भने इरान अमेरिकाभित्र पस्न पनि सक्षम छ, रिपोर्टले त्यस्तो देखाउँछ। सायद यो रिपोर्ट यिनले कहाँबाट ल्याए भन्छ भने यो 14 दिन 2 हप्ताको जो युद्ध देखे र युद्धमा इरानको अपराजेयता जो देखे, जुन हतियार देखे र यिनलाई के लाग्यो भन्छ भने अब अमेरिका पस्न इरानलाई असम्भव छैन। जस्तो ड्रोन पनि कतिपय ड्रोन इरानका ड्रोनहरू अमेरिका र इजरायलको प्रतिरक्षा प्रणालीले रोक्न सकेनन्, ड्रोन पनि सकेनन्, मिसाइल मात्र होइन। जस्तो खोर्रम सहर अथवा चाहिँ शाहिद, अब सिजल, जुन चाहिँ तपाईँको मिसाइलहरू चलायो इरानले, हाइपरसोनिक मिसाइलहरू, त्यो पनि ब्यालिस्टिक मिसाइलहरू, त्यसलाई रोक्न सक्ने सामर्थ्य अमेरिका रहन्छ, त्यो त पुष्टि भयो आज। ड्रोन पनि रोक्न सकिरहेको छैनन्। अरब जगतभित्र पुरै ड्रोन हानिरहेछ, अमेरिकन बेसमा ड्रोन हानिरहेछ, इजरायलभरि ड्रोन हानिरहेछ। तेल अबिबको वरिपरिको इलाका पुरै गाजा भइसक्यो। इजरायलले जो गाजा जस्तो बनाएको थियो त्यही स्वरूप मध्य इजरायलको भइसक्यो। यसबाट यिनीहरू आतङ्कित भए होला। यो रिपोर्ट यथार्थ नहोला, तर रिपोर्टको एउटा चाहिँ कारण के हुन्छ भने अमेरिकनहरूमा पसेको आतङ्क, इरान अब यिनको आतङ्क बन्यो। हिजोसम्म हेपिएको केही पनि होइन। ट्रम्पले केसम्म भने खोमेनीको हत्यापछि अर्को जो बनाउँछु त्यस मेरो सहमति हुनुपर्छ। दुस्साहस, घमण्ड, के के नहोला जस्तो होइन। मानौ संसार त के ईश्वरले पनि ट्रम्पलाई छुन सक्दैन भने जस्तो। यिनका बोली सुन्दा तपाईँ सुन्नुहोस् यिनका बोली, अर्को देशको शासक ट्रम्पको सहमतिमा नियुक्त गर्नुपर्छ, यति उद्दण्ड भए यिनीहरू। त अहिले यिनको मुटुले ठाउँ छोडेको छ, यिनको सातो गएको छ। यो तिन चारवटा घटनाले के देखाउँछ, अमेरिका अब बाँकी छैन, धङधङ्गी छ होला, धङधङ्गी केही दिन चल्छ, नोक्सानी अरूको हुन्छ, इरानको पनि पर्याप्त नोक्सानी भइरहेछ, तर ढल्ने कोही होइन, ढल्ने अमेरिका हो। र मैले यो हमाससँग युद्ध सुरु भएपछि मैले 2-3 पटक भनेको छु, यो भूराजनीतिक द्वन्द्व, अहिले संसारको जो भूराजनीतिक लडाइँको जो प्रकृति छ, स्वभाव छ, चरित्र छ, त्यसलाई हेरिकन मैले भनेको हो कि अब गाजामा जो युद्ध सुरु भयो, अब त्यो एउटै परिणामपछि मात्रै त्यसले विश्राम लिन्छ। अब फिलिस्तिन र इजरायल दुईटा देश रहन्नन्, कोसिस गरे पनि अब बन्दैनन्। अब या त इजरायल मेटिनुपर्छ या फिलिस्तिन कहिल्यै पनि नबन्ने परिस्थिति सिर्जना हुनुपर्छ। अब त्यहाँ कि त इजरायल मात्र छ कि फिलिस्तिन मात्रै छ, दुईटा देश अब सम्भव छैन। त्यो दृश्य अब देखिन थाल्यो, इरान युद्धमा त्यो दृश्य देखिन थाल्यो। र गाजा युद्धभन्दा अहिलेको स्थिति त धेरै उलटपुलट भइसक्यो इरान युद्धपछि। र मलाई लाग्छ धेरै मान्छेहरू जो हिजो इजरायल र फिलिस्तिन दुईटा देश हुनुपर्छ भन्थे, ती पनि धेरै अब इजरायल हुनुपर्छ भन्ने पक्षमा अब जाँदैन। उनले देखे, गाजा मात्रै होइन, उनले बिना कारण इरानमाथि भएको दुई पटकको हमला पनि देखे। र मान्छे कहाँ पुग्दैछ अब भन्छ भने इजरायलको अन्त्य नभइकन मध्यपूर्वमा अब आगो बल्न छोड्दैन। मध्यपूर्वमा आगो बल्नबाट रोक्ने हो भने इजरायलको अन्त्य हुनैपर्छ, अर्को कुनै उपाय छैन। यो ठाउँमा अमेरिका र इजरायल पुगेका छन् आज। त्यसकारणले उनको सबै खस्किरहेको छ। अमेरिकाको जति नोक्सानी भइरहेको छ इजरायलको पनि त्यत्तिकै भइसकेको छ। इजरायलभित्र पनि आर्थिक संरचना लगभग ध्वंसै भइसकेका छ, लगभग ध्वंसै भइसके। जस्तो हाइफा बन्दरगाह त स्वरूपै अर्कै देखिन्छ, पुरै ठप्पै चकनाचुर भइसक्यो। अब अरबमा जुन इरानले जुन हमला गरेको छ उनको अर्थतन्त्रमाथि, जस्तो ब्याङ्क, वित्तीय संस्था, तेल उत्पादन प्रशोधन केन्द्रहरू अथवा तेल डिपोहरू भण्डार गर्ने ठाउँहरू, माने जहाँ जहाँ आर्थिक संरचना छन् उत्पादन वा चाहिँ तपाईँको वित्तीय संरचना छन् सबै चकनाचुर बनाए भई इजरायललाई पनि त्यही ढङ्गले हमला गरिरहेको छ र इजरायलको अर्थतन्त्र नाजुक भइसकेको छ। र आर्थिक रूपमा र सामरिक रूपमा दुवै कोणबाट इजरायल र अमेरिकाले जति नोक्सानी बेहोरे त्यति इरानले छैन। इरानले त्यति छैन भन्छु मैले। त्यो मैले के कारणले भनेको भन्छु भने इरानले त्यो स्रोत चलाइरहेको छ। हो, नोक्सानी भएको छ, यिनको जस्तै नोक्सानी पनि भएको छ। तर अर्को के सत्य हो भन्छ भने इरानले हिजो युद्धभन्दा अगाडि जति तेल निर्यात गर्ने गर्थ्यो त्योभन्दा बढी निर्यात गरिरहेको छ अहिले। किन? खाडीका सबै देशमा बन्द भइसके। अब तेलको एउटा स्रोत भनेको कि इरान हो कि रुस हो, अर्को रहेन बाँकी। पहिलेभन्दा बढी उत्पादन गरेको छ, पैसा जति पनि आइरहेको छ र त्यो पनि यति सुरक्षित निर्यात छ तेलको कि चिनले मात्रै 98% किनिदिएको छ, इरान ढुक्क छ। त्यसकारणले उसँग हतियार बनाउने पैसा पनि छन्, आर्थिक स्रोत टुटेको छैन, त्यो खुलेको छ, बढी खुलेको छ। तर अमेरिका र इजरायल यसको उल्टो अवस्थामा छ। त्यस कारणले यो जो लडाइँ हो, इरान जो युद्ध हो, यसले नाटकीय दिशा लिइसकेको छ र अब संसारमा नयाँ भाष्य स्थापित गर्दैछ। तिनी भाष्य के? अबको विश्व व्यवस्था कस्तो जान्छ जान्छ। अब विश्व व्यवस्थाको भाष्य पनि पूर्णतः बदलिन्छ। अबको विश्व व्यवस्था कस्तो अथवा मध्यपूर्व भनेको के, पश्चिम एसिया भनेको के, अहिलेसम्म अर्कै परिभाषा थियो। अमेरिकाका घोडाहरूलाई केन्द्रमा राखेर गरिएको व्याख्या थियो। त्यहाँको राजा भनेको साउदी अरब, युएई। त्यो भाष्य सबै गयो, चकनाचुर भयो। अब उनीहरू पश्चिम एसियामा कुनै खेलाडी रहेनन्। अब अरबी घोडाहरू न उनको अर्थतन्त्र हिजोको जस्तो रहने भयो। र इरान कसैले मानोस् नमानोस्, कसैले चाहोस् नचाहोस्, महाशक्तिका रूपमा अब उठ्यो। यसलाई कसैले पनि रोक्न सक्दैन। र बाँकी देशहरू अब छायामा परे। अरबी मात्रै होइन, टर्की समेत अब छायामा पर्यो। किन टर्कीले पनि इरानलाई दुश्मनै मान्छ भित्र। सधैँभरि टर्कीको सत्ताले इरानका विरुद्ध भूमिका खेलेको छ। तर अहिले यो युद्धपछि, युद्ध जो देख्यो त्यसपछि इरानसँग सबभन्दा बढी सम्बन्ध सुधार गर्न प्रयास गरिरहेको एउटा देश टर्की पनि हो र उनले इरानको पक्षमा बोलिरहेका छन् आज। किन अब इरानलाई निषेध गर्न सक्ने सम्भावना रहेन अब। त्यसकारण इरानसँग अनुकूल भएर आफ्नो अस्तित्व कसरी चाहिँ जोगाउने र अगाडि बढ्ने भन्ने ठाउँमा टर्की पुगेको छ। त्यो मात्र होइन, इरान यत्रो शक्तिको रूपमा आयो, यत्रो शक्ति भइसक्यो कि तपाईँ अनुमान गर्नुहोस्, साउदी अरबको कुरा गर्छु मैले, एक त उसले इरानी हमलाको प्रतिरोध गर्न सकेन, गर्न चाहेन। दोस्रो, साउदी र पाकिस्तानका बिचमा गत वर्ष एउटा सन्धि भएको छ। सन्धि अनुसार यी दुईटा देश मध्ये कसैमाथि कसैले हमला गर्यो भने अर्को देश पनि लड्ने कुरा छ। तर साउदीमाथि यत्रो हमला भइरहेछ, पाकिस्तान लड्न जानुपर्छ, त्यो सन्धि अनुसार लड्न जानुपर्छ। पाकिस्तान जाँदैन, जान सक्ने स्थिति छैन। यसरी फस्दै गए, जो विरोधी थिए उनीहरू यसरी फस्दै गए सबै, चाहे अमेरिकन र यहुदी हुन्, चाहे त्योभन्दा बाहिरका हुन्। त्यसकारणले इरान एउटा महाशक्तिको रूपमा उठ्यो। म क्षेत्रीय शक्ति मात्रै भन्दैन, यो युद्ध टुङ्गियो, कुनै कुनै कोणबाट टुङ्गेला भोलि, एउटा पक्ष पराजित भएर पनि टुङ्गिन्छ, टुङ्गिन त टुङ्गिन्छ, अथवा यो विश्वयुद्धमै गएर तान्किएर पनि टुङ्गेला, अथवा चाहिँ कुनै नेगोसिएसन, वार्ता र कुनै सम्झौता होला र टुङ्गेला। जसरी टुङ्गियोस्, इरान क्षेत्रीय महाशक्ति मात्रै होइन, इरान अन्तर्राष्ट्रिय महाशक्तिको रूपमा अब उठ्यो। र अन्तर्राष्ट्रिय भूराजनीतिमा जुन चर्चा जस्तो पश्चिमी जगतमा हामी युरोपियन देशहरू अमेरिकाको गर्छौँ र यता चीन र रुसको गर्छौँ, त्यही ठाउँको चर्चामा अब इरान आयो।
यो युद्धपछि, युद्धको एउटा स्वरूपपछि एउटा टुङ्गो लाग्यो भने। त्यस कारणले चौतर्फी नोक्सानी गुमाएर अमेरिकन र इजरायलहरू त्यहाँबाट पन्चुनु बाहेक अरू केही पनि स्थिति देखिन्न। माने अमेरिकाले कल्पनै नगरेका यसका साधनमाथि त इरानको यत्रो हमला सफल भयो। भनौँ तिनी विमानवाहक पोतलाई जोगाउनुको निम्ति कति मिसाइल होलान्, कति प्रतिरक्षा प्रणाली होलान् त्यो जहाजमाथि भित्र, कोही काम लागेन, कसैले रोक्न सकेन। यो नै सबभन्दा ठुलो नोक्सानी हो अमेरिकाको निम्ति। त्यो डुब्ने नडुब्ने दोस्रो कुरा हो। जब इरानी हमला के अरे चाहिँ मिसाइलहरू रोक्न जब उनले सकेनन् भने अब अमेरिकाको निर्विकल्पता भन्ने चिज केही पनि रहेनछ भन्ने कुरा अब साबित भयो। र यस्ता धेरै कथाहरू, नयाँ कथाहरू, नयाँ भाष्य, नयाँ परिभाषा अब हामीले प्रत्येक दिन देख्दै जानेछौँ। युद्ध जति लामिन्छ, जति फैलिन्छ, जति कठोर हुन्छ, हामीले नयाँ नयाँ भाष्य, नयाँ दृश्य र नयाँ परिभाषाहरू देख्दैछौँ। र नेपालमा पनि त्यस्तै हुनेवाला छ, त्यही अवस्था सिर्जना गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।